यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सम्बन्धी महत्त्वपूर्ण जानकारी। आयोगको गठन 2047 फागुन 14 गते। आयोगद्वारा विक्रम सम्वत 2049 असार 14 मा प्रतिवेदन पेश। सुरुका अध्यक्ष डाक्टर केशरजङ रायमाझी, पछि रामहरि जोशी र अन्त्यमा गोविन्दराज जोशी, सबै शिक्षा मन्त्री। सुरुमा 15 सदस्यीय, पछि एक सदस्य थप गरी 16 सदस्यीय, 9वटा कार्यटोली गठन। आयोगका कार्यक्षेत्र विभिन्न 17 बुँदामा तोकिएको। आयोगले 13वटा अध्यायमा प्रतिवेदन तयार गरी पेश गरेको। आयोगका प्रमुख सुझावहरू: शिक्षाका 7वटा राष्ट्रिय उद्देश्य निर्धारण, औपचारिक र अनौपचारिक शिक्षालाई एकअर्काको सम्पूरक, तल्ला कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने, शैक्षिक संरचनाको पुनर्निर्धारण, प्राथमिक कक्षा 1 देखि 5, निमावि कक्षा 6 देखि 8, माध्यमिक कक्षा 9 देखि 10 तथा उमावि 11 र 12 अर्थात् 5+3+2+2। औपचारिक शिक्षा कक्षा 12 वर्ष विद्यालय शिक्षा, 3 वर्ष स्नातक र विद्यावारिधिका लागि एमफिल अनिवार्य। कक्षा 1 देखि 3 सम्मलाई आधारभूत वा आधारभूत शिक्षा मान्ने, प्राथमिक तहमा एकजना महिला शिक्षक हुनुपर्ने, बहुविश्वविद्यालयको अवधारणा, खुला विश्वविद्यालय सिफारिस, मातृभाषामा प्राथमिक शिक्षा, जिल्लामा कम्तीमा एउटा उच्च मावि अनिवार्य हुने, प्रत्येक विकास क्षेत्रमा कम्तीमा एउटा बहुअपाङ्गका लागि समाहित विद्यालय, निरक्षरता उन्मूलन गर्न साक्षरता अभियान, साक्षरताका लागि पाठ्य सामग्री बहुभाषिक, शिक्षा क्षेत्रमा कुल बजेटको 15%, प्रावि तहको व्यवस्थापन समितिमा 5 देखि 7 र अन्यमा 9 देखि 11 जना रहने, सञ्चालक समितिको पदावधि 4 वर्ष, 4 वर्ष उमेर पुगेकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा, विश्वविद्यालय अनुदान आयोगको स्थापना 11 सदस्यीय, व्यावसायिक विद्यालयहरूबाट मध्यम र उच्च मध्यम स्तरीय प्रशिक्षण दिने, प्राविधिक विद्यालयबाट उच्च स्तरीय प्रशिक्षण दिने, शिक्षक तालिम अनिवार्य, विद्यालयले समूह बनाई निरीक्षण व्यवस्थालाई प्रभावकारी बनाउने, साधारण पेशागत संस्कृत विज्ञान र प्रविधि तथा बहुप्राविधिक विषयहरूमा उच्च शिक्षाको व्यवस्था, उच्च शिक्षाका 4 तह स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि। अनौपचारिक शिक्षाका 3 तह आधारभूत तह, मध्यम स्तरीय तह र उच्च स्तरीय। आधारभूत तह साक्षरता, मध्यम स्तरीय खुल्ला विद्यालय र उच्च स्तरीय खुल्ला विश्वविद्यालय। व्यवसायमूलक शिक्षाको संरचना 4 तह आधारभूत तह, मध्यम तह, उच्च मध्यम तह र उच्च तह। औपचारिक शिक्षाको सङ्गठन दुई भागमा, विद्यालय स्तरको र उच्च शिक्षाको। विद्यालय स्तरको सङ्गठनलाई तहगत आधारमा 2 प्राथमिक र माध्यमिक। शिक्षाको प्रशासनिक सङ्गठन केन्द्रीय, क्षेत्रीय, जिल्ला र विद्यालय गरी 4 तहमा। शिक्षाको राष्ट्रिय उद्देश्य: 1. अन्तर्निहित प्रतिभा र व्यक्तित्वको विकास। 2. मानवीय मूल्य र सामाजिक मान्यताको प्रवर्धन। 3. समाजीकरण र सामाजिक एकता। 4. सामञ्जस्यपूर्ण जीवनयापन। 5. समाजको आधुनिकीकरण र मानव संसाधनको विकास। 6. प्राकृतिक सम्पदाको संरक्षण। 7. समाजमा पछि परेका व्यक्तिलाई राष्ट्रिय मूलधारमा समाहित। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सम्बन्धी महत्त्वपूर्ण जानकारी। आयोगको गठन 2047 फागुन 14 गते। आयोगद्वारा विक्रम सम्वत 2049 असार 14 मा प्रतिवेदन पेश। सुरुका अध्यक्ष डाक्टर केशरजङ रायमाझी, पछि रामहरि जोशी र अन्त्यमा गोविन्दराज जोशी, सबै शिक्षा मन्त्री। सुरुमा 15 सदस्यीय, पछि एक सदस्य थप गरी 16 सदस्यीय, 9वटा कार्यटोली गठन। आयोगका कार्यक्षेत्र विभिन्न 17 बुँदामा तोकिएको। आयोगले 13वटा अध्यायमा प्रतिवेदन तयार गरी पेश गरेको। आयोगका प्रमुख सुझावहरू: शिक्षाका 7वटा राष्ट्रिय उद्देश्य निर्धारण, औपचारिक र अनौपचारिक शिक्षालाई एकअर्काको सम्पूरक, तल्ला कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने, शैक्षिक संरचनाको पुनर्निर्धारण, प्राथमिक कक्षा 1 देखि 5, निमावि कक्षा 6 देखि 8, माध्यमिक कक्षा 9 देखि 10 तथा उमावि 11 र 12 अर्थात् 5+3+2+2। औपचारिक शिक्षा कक्षा 12 वर्ष विद्यालय शिक्षा, 3 वर्ष स्नातक र विद्यावारिधिका लागि एमफिल अनिवार्य।
यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
कक्षा 1 देखि 3 सम्मलाई आधारभूत वा आधारभूत शिक्षा मान्ने। प्राथमिक तहमा एकजना महिला शिक्षक हुनुपर्ने। बहुविश्वविद्यालयको अवधारणा, खुला विश्वविद्यालय सिफारिस, मातृभाषामा प्राथमिक शिक्षा, जिल्लामा कम्तीमा एउटा उच्च मावि अनिवार्य हुने, प्रत्येक विकास क्षेत्रमा कम्तीमा एउटा बहुअपाङ्गका लागि समाहित विद्यालय, निरक्षरता उन्मूलन गर्न साक्षरता अभियान, साक्षरताका लागि पाठ्य सामग्री बहुभाषिक, शिक्षा क्षेत्रमा कुल बजेटको 15%, प्रावि तहको व्यवस्थापन समितिमा 5 देखि 7 र अन्यमा 9 देखि 11 जना रहने, सञ्चालक समितिको पदावधि 4 वर्ष, 4 वर्ष उमेर पुगेकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा, विश्वविद्यालय अनुदान आयोगको स्थापना 11 सदस्यीय, व्यावसायिक विद्यालयहरूबाट मध्यम र उच्च मध्यम स्तरीय प्रशिक्षण दिने, प्राविधिक विद्यालयबाट उच्च स्तरीय प्रशिक्षण दिने, शिक्षक तालिम अनिवार्य, विद्यालयले समूह बनाई निरीक्षण व्यवस्थालाई प्रभावकारी बनाउने, साधारण पेशागत संस्कृत विज्ञान र प्रविधि तथा बहुप्राविधिक विषयहरूमा उच्च शिक्षाको व्यवस्था, उच्च शिक्षाका 4 तह स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि। अनौपचारिक शिक्षाका 3 तह आधारभूत तह, मध्यम स्तरीय तह र उच्च स्तरीय। आधारभूत तह साक्षरता, मध्यम स्तरीय खुल्ला विद्यालय र उच्च स्तरीय खुल्ला विश्वविद्यालय। व्यवसायमूलक शिक्षाको संरचना 4 तह आधारभूत तह, मध्यम तह, उच्च मध्यम तह र उच्च तह। औपचारिक शिक्षाको सङ्गठन दुई भागमा, विद्यालय स्तरको र उच्च शिक्षाको। विद्यालय स्तरको सङ्गठनलाई तहगत आधारमा 2 प्राथमिक र माध्यमिक। शिक्षाको प्रशासनिक सङ्गठन केन्द्रीय, क्षेत्रीय, जिल्ला र विद्यालय गरी 4 तहमा। शिक्षाको राष्ट्रिय उद्देश्य: 1. अन्तर्निहित प्रतिभा र व्यक्तित्वको विकास। 2. मानवीय मूल्य र सामाजिक मान्यताको प्रवर्धन। 3. समाजीकरण र सामाजिक एकता। 4. सामञ्जस्यपूर्ण जीवनयापन। 5. समाजको आधुनिकीकरण र मानव संसाधनको विकास। 6. प्राकृतिक सम्पदाको संरक्षण। 7. समाजमा पछि परेका व्यक्तिलाई राष्ट्रिय मूलधारमा समाहित।